दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन्। दर्शक महानुभाव, समय अवधिभर हामीसँगै रहनुहोस्। आज मङ्सिर 23 गते मङ्गलबार देशभर दुनियाँका विभिन्न महत्त्वपूर्ण अपडेट एकैसाथ। राजवादीको काठमाडौँमा विशाल प्रदर्शन, प्रहरीले गर्यो हस्तक्षेप। सिंहदरबार छिर्न खोज्दा प्रहरीले गर्यो पानीका फोहोरा प्रहार। यसबारेमा विशेष जानकारी। सुशीला कार्की, प्रधानमन्त्री सुशीला कार्कीले चालिन् यस्तो कदम। भ्रष्टाचारका कठोर फाइलहरू खोल्दैछौँ, नेताहरूको भागभाग सुरु हुनेछ। रवि देउबालाई भेट्न जानेहरूसँग देउबाले भने अन्तिम पल्टक डडेलधुराबाट निर्वाचन लड्छु। अन्तत देउबाले नेतृत्व छाड्न गरे अस्वीकार। नेकपा एमालेको डिप स्टेक र the gang of गुन्डु, यसले कस्तो प्रभाव पार्ला? काङ्ग्रेस नेकपा एमालेको दोहोरो चरित्र, संसद पुनर्स्थापना र निर्वाचन दुवैतर्फ च्याखे थ्याप्दै कुलमान घिसिङ बालेन शाहबीच सहकार्यपछि रवि लामिछानेलाई मिलाउन नखु कारागार धाउँदै जेनजीहरू काठमाडौँ छिरे हर्क साम्पाङ। दल दर्तापछि पहिलो सभा काठमाडौँमा गर्दै काठमाडौँमा वृहत प्रदर्शन गरेका राप्रपाका नेताहरूमाथि कस्तो हस्तक्षेपकारी भूमिका खेल्दैछ त प्रहरी? मिराज ढुङ्गाना समूहले किन मागिरहेको छ प्रधानमन्त्री सुशीला कार्कीको राजीनामा? सरकारको निर्णय बदर गर्दै सर्वोच्चले भन्यो मन्त्रीको प्रस्ताव प्रतिशोधपूर्ण देखियो। कुलमान घिसिङले लाग्यो अर्को ठुलो झड्का। फरक दस्तावेजसहित महाधिवेशनतर्फ ईश्वर पोखरेल खेमा प्यानल नै बनाएर प्रतिस्पर्धा गर्ने तयारीमा। भ्रष्टाचार विरुद्ध कठोर कदम चाल्न सरकार दृढ, कतिपय तत्त्वले धम्काएर डराउँदैनौँ। गृहमन्त्री ओमप्रकाश अर्याल। राष्ट्रिय झण्डासहित राप्रपाका नेता कार्यकर्ता सडकमा ओर्लिँदा प्रहरीले हान्यो पानीको फोहोरा। यसबारेमा विशेष अपडेट। रिजल्ट बेसमा जानका लागि ठेक्का तोड्नु परेको कुलमान घिसिङको भनाइ, यसबारेमा पनि विशेष अपडेट। एकपछि अर्को विवादमा कुलमान घिसिङ निर्वाचनमा जान पाउँछन् कि पाउँदैन? नेकपा एमालेको महाधिवेशन बिथुल्ने नियतसहित कुलमानले नागढुङ्गाको बाटो बन्द गरेको महेश बस्नेतको आरोप। दुर्गा प्रसाईको पनि आन्दोलनको घोषणा। अन्तत माग पुरा नभई निर्वाचन नहुने चेतावनी। प्रचण्डमाथि आक्रमणको प्रयास। सर्वोच्चले पुनर्बहाली गरेपछि हितदेव शाक्यले भने सरकारले आहत गर्यो, न्यायालयले राहत। यी र यस्तै विभिन्न महत्त्वपूर्ण अपडेट छन्। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागो। नेपाली काङ्ग्रेसले संसद पुनर्स्थापनाको एजेन्डालाई गौण बनाइसकेको दावी गरे पनि फेरि यही मुद्दालाई बोकेर सर्वोच्च गएपछि शङ्का उपशङ्का जन्मिएका छन्। यसअघि नेकपा एमाले मात्रै संसद पुनर्स्थापनाको एजेन्डा बोकेर सर्वोच्च अदालत गएको थियो। नेकपा एमाले पार्टीको आधिकारिक निर्णय मार्फत नै सर्वोच्च जाने निर्णय गरेको छ। तर केन्द्रीय कमिटीबाट निर्वाचनमा जाने निर्णय नै गरिसकेको नेपाली काङ्ग्रेस पनि नेकपा एमालेको पारामै संसद पुनर्स्थापनाको मुद्दा लिएर सर्वोच्च अदालत गएपछि पुनः शङ्का उपशङ्का भने जन्मिएका छन्। तत्कालीन संसदमा नेपाली काङ्ग्रेस सबैभन्दा ठूलो दल हो भने दोस्रो ठूलो दल नेकपा एमाले हो। यसअघि यी दुवै दलले गठबन्धन गरेर शक्तिशाली सरकार खडा गरेका थिए। यो गठबन्धन निर्माण हुँदा नै नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवाले आधा आधा कार्यकाल सत्ताको नेतृत्व गर्ने समझदारी गरेका थिए। तर भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनपछि भने संसद विघटन हुँदा उक्त समझदारी नै भङ्ग भएको छ। यद्यपि ओली र देउवा फेरि संसद पुनर्स्थापना हुन सक्ने झिनो आशा बोकेर कानुनी प्रक्रियामा अगाडि बढेका छन्। यसको अर्थ सकभर संसद पुनर्स्थापना गराई छाड्ने र विगतको समझदारलाई निरन्तरता दिनु भन्ने पनि हो। शुक्रबार ओली र देउबाको भेटवार्ता हुनु र आइतबार काङ्ग्रेस संसद पुनर्स्थापनाको मुद्दा लिएर सर्वोच्च अदालत जानुलाई संयोग मात्र लिन सकिन्न। संसद विघटनलाई असंवैधानिक भनेको नेपाली काङ्ग्रेसले सर्वोच्च अदालत जाने निर्णयमा पनि नेताहरूबीच व्यापक परामर्श भएको संकेत गर्दछ। यसबारे काङ्ग्रेस नेकपा एमालेमै पनि औपचारिक छलफल भएको स्पष्ट देखिन्छ। तर नेपाली काङ्ग्रेसको यो कदमले सभापति शेरबहादुर देउवा फेरि एकपटक प्रधानमन्त्री बन्ने अपेक्षामा रहेको देखिएको छ। यदि संसद पुनर्स्थापना भए अघिल्लो समीकरणलाई निरन्तरता दिँदै संविधान त नै संसदको सबैभन्दा ठूलो दलको हैसियतमा आफू प्रधानमन्त्री बन्ने आधार देउवाले लिएका छन्। यही अपेक्षाले नै देउवा ओलीको नेतृत्वमा रहेको सरकारले गरेको कुकार्यको सहयोगी नै बन्न तयार भएर संसद पुनर्स्थापनाको पक्षमा लागेका छन्। हुन त नेकपा एमाले र काङ्ग्रेस संसद पुनर्स्थापना सवालमा एकै ठाउँमा रहने संकेत नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको कार्तिक 21 गतेको अभिव्यक्तिले पनि संकेत गरेको थियो। संसद पुनर्स्थापना र निर्वाचनका सवालमा काङ्ग्रेस र नेकपा एमालेमा दोधारे रणनीति देखिएको छ। नेकपा एमाले फागुन 21 गतेका लागि तय भएको निर्वाचनमा सुरुमा अनिश्चय प्रकट गरिरहेको थियो, तर अन्तिममा आएर निर्वाचनका लागि दल दर्ता प्रक्रियामा गयो। यसरी नेकपा एमाले निर्वाचन र संसद पुनर्स्थापनाको सवालमा दोधारे रणनीति अपनाएको छ भने नेपाली काङ्ग्रेसले पनि अन्तिममा आएर एमाले चालेकै कदमको सिको गरेको छ। नेपाली काङ्ग्रेसले पार्टीको आधिकारिक निर्णय नै गरेर आगामी निर्वाचनमा सामेल हुने भन्दै संसद पुनर्स्थापनाको मुद्दालाई गौण बनाएको थियो, तर अन्तिममा आएर काङ्ग्रेस पनि संसद विघटनको विपक्षमा उभिँदै सर्वोच्चमा गएपछि नेपाली काङ्ग्रेसको पनि दोधारे चरित्र देखिएको छ। नेपाली काङ्ग्रेस संसद विघटनको विरुद्धमा सर्वोच्च अदालत गएपछि महामन्त्री गगन थापा भने असन्तुष्ट देखिएका छन्। निवर्तमान प्रमुख सचेतककै अगुवाईमा सर्वोच्च अदालतमा निवेदन दिए पनि गगन कुमार थापाले भने उक्त निवेदनलाई संस्थागत नभई व्यक्तिगत तर्फबाट रिट लगिएको टिप्पणी गरेका छन्। केन्द्रीय समिति बैठक मार्फत निर्णय गरेर नेपाली काङ्ग्रेस चुनावमा जाने निष्कर्षमा रहेकाले पार्टी उक्त निर्णयमै अडिग रहने गगन थापाको दावी छ। हुन त विगतमा नेपाली काङ्ग्रेसभित्र संसद पुनर्स्थापनाको विषयमा दुई थरी मत देखिँदै आएका थिए, तर आइतबार 81 काङ्ग्रेस रिट लिएर सर्वोच्च अदालतमा गएपछि नेताहरूबीच पुनः किचलो सुरु भएको छ। यस्तैमा महामन्त्री गगन थापाले भने संसद विघटन विरुद्धको रिटप्रति असहमति जनाएका छन्। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले डडेलधुराबाट आसन्न निर्वाचनमा उम्मेद्वार हुने बताएका छन्। सभापति देउवाले अन्तिम पटक चुनावी प्रतिस्पर्धा गर्ने नेताहरूलाई जानकारी गराएका छन्। डडेलधुराका काङ्ग्रेस सभापति भीमबहादुर साउदले सभापति देउवाले उम्मेद्वार हुने इच्छा राखेपछि सर्वसम्मत सिफारिस गरिने जानकारी दिएका छन्। अघिल्लो साता सभापति देउवालाई भेट्न महाराजगञ्ज स्थित निवास पुगेका सुदूरपश्चिमका एक केन्द्रीय सदस्यले पनि देउवाले चुनाव लड्न चाहेको जानकारी गराएका थिए। सभापतिलाई भेटेका ती नेताले भने साथीहरूले तपाईँ नै उठ्नु पर्यो भन्नुभएका छ, म उठ्छु भनेको छु। मंगलबार बिहान सभापति देउवालाई भेट्न पुगेका नेवी संघका नेता भुवन भट्टले पनि सभापति देउवाले अन्तिम पटक निर्वाचनमा उठ्ने जानकारी गराएको बताएका छन्। साथै काङ्ग्रेस यही महिनाको अन्तिमसम्म केन्द्रमा पनि नाम सिफारिस गर्न परिपत्र गरेको छ। निर्वाचन क्षेत्रीय समितिले प्रदेश समितिलाई मङ्सिर 15-25 भित्र नाम पठाउन भनेको छ। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। धरानका मेयर हर्क साम्पाङ राजधानी काठमाडौँमै सक्रिय राजनीतिक अभियानमा उत्रिएका छन्। आफ्नै नेतृत्वमा स्थापना गरिएको श्रम संस्कृति पार्टी निर्वाचन आयोगमा दर्ता भएपछि उनले सोमबार सिफल चौरमा पार्टीको पहिलो औपचारिक सभा सम्पन्न गरे, जसलाई सङ्गठन विस्तार तथा पार्टी प्रवेश कार्यक्रमको नाम दिएको थियो। सभामा हर्क साम्पाङले युवालाई संस्कृतिसँग जोडेर स्वाधीन अर्थतन्त्र निर्माण गर्न सबैतिरबाट एकजुट हुन अपिल गरे। उनले भने विदेशी ऋणको भरमा विकास सम्भव छैन। देशकै स्रोत र श्रम परिचालन गरेर उन्नत राष्ट्र बनाउने हो। पुराना पार्टीले देशलाई बदल्न नसकेको आरोप लगाउँदै उनले नयाँ अभियानमा सहभागी हुन समेत आग्रह गरेका छन्। साम्पाङ पछिल्ला दिनमा सङ्गठन विस्तारलाई श्रमदाता विस्तार भन्दै आएका छन्। अनिवार्य श्रम र श्रमदान मार्फत अभाव, गरिबी र विभेद अन्त्य गर्न सकिने उनको तर्क छ। उनको पार्टीले प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति 5 वर्ष कार्यकाल, अधिकतम 2 पटक मात्र मौका र राष्ट्रपति उपराष्ट्रपति एउटै जाति वा लिङ्ग नहुने व्यवस्था जस्ता संरचनागत परिवर्तन अगाडि सारेको छ। हर्कवादले सङ्घीय संरचनामा केन्द्रमा 2 सदन र प्रदेशमा 1 सदन रहने प्रस्ताव राख्छ। राष्ट्रिय सभामा प्रदेशको समान प्रतिनिधित्व र प्रतिनिधि सभामा पूर्ण समानुपातिक प्रणाली अपनाउनु पर्ने उनीहरूको मत छ। प्रदेशका मुख्यमन्त्री पनि स्थानीय तह झैँ प्रत्यक्ष निर्वाचित हुने व्यवस्था पनि एजेन्डा रहेका छन्। सभामा हर्क साम्पाङले मुलुक आज दिशाहीन अवस्थामा पुगेको टिप्पणी समेत गरेका छन्। उनका शब्दमा देशमा नेतृत्व छैन, रोजगारी, न्याय, सुरक्षा कसैको ग्यारेन्टी छैन। अहिलेसम्म चुनेका नेताको गम्भीर समीक्षा गर्ने बेला आइरहेको छ। साम्पाङले ऊर्जामन्त्री कुलमान घिसिङ आफूको अभियानमा तगारो बन्न खोजेको टिप्पणी समेत गरे। उनले घिसिङलाई दोहोरो चरित्र भएको व्यक्तिको संज्ञा दिँदै एकछिन पार्टी होइन भन्छन्, फेरि पार्टी हो पनि भन्छन्। श्रम संस्कृतिको बाटो छेक्न उहाँलाई तुरुपको रूपमा चलाइएको छ। यस्तो चरित्र खतरनाक हुन्छ। आगामी प्रतिनिधि सभा चुनाव लक्षित गर्दै श्रम संस्कृति पार्टीले कोशी प्रदेशका पहाडी क्षेत्रमा निरन्तर सभा भेला गरिरहेको छ। पार्टीका केन्द्रीय नेतृत्वमा आदिवासी जनजाति समुदायको व्यापक उपस्थित रहने गरेको छ। श्रम गरेर मात्रै देश उँभो लाग्छ नारा बोकेर हिँडेका साम्पाङले अगाडि सारेको हर्कवाद प्रकृति संस्कृति कति दिन टिक्छ भन्ने पनि आम जनताको चासोको विषय छ।
दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। प्रधानमन्त्री सुशीला कार्कीले सरकार भ्रष्टाचार विरुद्ध कठोर कदम चाल्न दृढ रहेको बताएका छन्। भ्रष्टाचार विरुद्धको 22औं अन्तर्राष्ट्रिय दिवसका अवसरमा सिंहदरबारमा आज आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री कार्कीले भ्रष्टाचार विरुद्ध कठोर कदम चाल्न सरकार दृढ रहेको बताएका हुन्। भ्रष्टाचार विरुद्ध कठोर कदम चाल्ने क्रममा धम्की आएको सङ्केत गर्दै उनले भ्रष्टाचार विरुद्ध चालिएका कदमबाट अत्तालिएर कतिपय तत्त्वले प्रत्यक्ष वा परोक्ष रूपमा धम्काए पनि आफूहरू नडराउने उल्लेख गरेका छन्। जेनजीका माग र अपेक्षा बमोजिमका आशातीत उपलब्धि हासिल हुन समय लाग्ला, तर भ्रष्टाचार विरुद्ध जुनसुकै हदसम्मको कठोर कदम चाल्न पनि सरकार पछाडि हट्ने छैन। यसका निम्ति राज्यका स्थापित संयन्त्र क्रियाशील भइसकेका छन्। यदि दिशामा चालिएका कदमबाट अत्तालिएर कतिपय तत्त्वले प्रत्यक्ष वा परोक्ष रूपमा धम्काए पनि हामी डराउने छैनौँ। सम्बन्धित निकायका पदाधिकारी र राष्ट्र सेवकहरूलाई पनि कति पनि विचलित नभई निर्धक्कसँग आफ्नो व्यावसायिक स्वतन्त्रता उपयोग गरी अगाडि बढ्न म आग्रह गर्छु, कार्कीले भनेका छन्। जनताका काममा अनावश्यक ढिलासुस्ती गर्ने, जिम्मेवारीबाट पन्छिने, मोलाहिजा गर्ने, अनुचित लाभ लिने, राज्यलाई हानि नोक्सानी पुर्याउने कार्य कुनै पनि हालतमा सह्य नहुने उनले चेतावनी दिएका छन्। उनले थपिन्, गत भदौ 23 र 24 गतेको सडकबाट युवाले भ्रष्टाचार विरुद्धको आवाज उठाएका छन्। हामी सरकारी अड्डामा बस्नेहरूप्रति जनताको आक्रोश, विरोध र वितृष्णा छ कि छैन सो कुराको समेत विचार पुर्याउनु पर्ने कार्कीको भनाइ छ। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। भौतिक पूर्वाधार, सहरी विकास तथा ऊर्जा मन्त्री कुलमान घिसिङले रुग्ण ठेक्का तोड्ने आफ्नो इच्छा भन्दा पनि बाध्यता भएको बताएका छन्। मंगलबार पूर्वाधार पत्रकार समाजले आयोजना गरेको कार्यक्रममा उनले ठेक्का तोड्ने आफ्नो इच्छाको विषय भन्दा पनि बाध्यता भएको बताएका छन्। उनले अब नबन्ने ठेक्का तोड्दै जाने समेत चेतावनी दिएका छन्। घिसिङका अनुसार रिजल्ट बेसमा जानका लागि ठेक्का तोड्नु परेको हो। घिसिङले रिजल्ट दिनका लागि दिन नसक्ने प्रोजेक्ट म्यानेजरलाई पनि कारवाही गर्नुपर्ने उनको भनाइ छ। बजेट खर्च गराउने काममा अर्थ मन्त्रालय, विभागीय मन्त्रालयबाट समेत धेरै समस्या रहेकाले त्यसको समाधान खोजिनुपर्ने कुलमानले बताएका छन्। मन्त्री कुलमान घिसिङले भने, एउटा प्रोजेक्ट म्यानेजर आउँछ, त्यसले निर्णय नै नगरेर स्केप हुने, अर्को प्रोजेक्ट म्यानेजर आउँछ, उसले पनि निर्णय नगर्ने, उसले पनि स्केप गर्ने, त्यसलाई पनि कारवाही गर्नुपर्छ। जसले निर्णय गर्दैन, कामै गर्दैन, त्यस्तालाई कारवाही गर्नुपर्छ, छानबिन गरेर कारवाही गर्नुपर्छ, नत्र भने त कसरी प्रोजेक्ट बन्छ? प्रोजेक्ट बन्दै बन्दैन। निर्माण व्यवसायको तर्फबाट हेर्दा करिब 200 ठेक्का रुग्ण रहेको पाइयो। हाम्रो तर्फबाट हामीले बजेट दिन नसकेको यी सबै कारणले पनि धेरै प्रोजेक्टहरू रुग्ण छन्। त्यसलाई हामीले दण्डित गरेका छौँ। त्यो पनि छानबिनको दायरामा आउनुपर्छ। त्यो पाठ अझै बाँकी छ। रुग्ण आयोजनाहरू ठेकेदारका कार्यालयले मात्रै अल्पत्र परेको होइन, अरू पनि कारण छन्। त्यसलाई पनि हामीले छानबिनको दायरामा ल्याउनुपर्छ। होइन एउटा जिम्मेवार प्रोजेक्ट म्यानेजरले जिम्मेवारी नलिने, निर्णय नलिने, आफ्नो पालामा केही पनि नगर्ने प्रवृत्ति बढ्छ। अहिले अख्तियारले पनि निर्णय नगर्नेलाई पनि कारवाही गर्नुपर्छ भनेको छ। त्यसैले निर्णय नगर्नेलाई पनि कारवाही हुनुपर्छ। समयमा निर्णय नलिँदा कति बेफाइदा भएको हेर्नुपर्छ। 43 करोड घाटा भयो विद्युत प्राधिकरणलाई भनेर आयो, 43 करोड थिएन, 21 करोड जति घाटा थियो। समयमा निर्णय नगरेपछि अर्को कोटेसन माग्नु पर्यो। तत्कालीन समयमा तत्कालीन कार्यकारी निर्देशकले निर्णय नगर्दा यो अवस्था आएको कुलमान घिसिङले बताएका छन्। एक महिनाभित्र कोटेसन मागेपछि एक महिनाभित्रै निर्णय गर्नु पर्यो नि। आफू निर्णय नगर्ने अनि त्यसको जिम्मेवारी अरूलाई बोकाउने काम गर्नु हुँदैन नि। त्यसैले निर्णय एकदमै महत्त्वपूर्ण छ। मन्त्री कुलमान घिसिङले निर्माण व्यवसायीहरूमा पनि धेरै समस्या रहेको स्पष्ट पारेका छन्। उनका अनुसार निर्माण व्यवसायीले धेरै कन्ट्र्याक्ट जोइन्ट भेन्चरमा दिन्छन्। त्यसरी दिनु नै राम्रो भए पनि परिणाममुखी काम भने हुन नसकेको उनले बताएका छन्। घिसिङले नेपालमा अहिले लगानी सम्मेलन भन्दा पनि कन्ट्र्याक्ट समिट गर्न जरुरी रहेको स्पष्ट पारेका छन्। कन्ट्र्याक्टरको क्षमता वृद्धि नगरेसम्म आयोजकहरूको प्रगति कमजोर भइरहने दावी गरेका छन्। उनले भने, ठेकेदारहरू अब एकदमै क्षमता भएर आउनुपर्छ। धेरै ठेकेदारको क्षमतामा समस्या छ। ठुल्ठुला कन्ट्र्याक्टरहरूले अरू साथीहरूलाई ल्याउनुहुन्छ, जिम्मा लगाउनुहुन्छ, कामै हुँदैन। अब डुब्नै लाग्यो भनेपछि आफै काम गर्नुपर्छ। उहाँहरूलाई पनि घाटा नै छ। मैले देखिरहेको छु, धेरै साथीहरूको आफैले पिकअप समेत गर्नुभएको छ। करोडौँ घाटा खाएर काम गर्नुपर्ने अवस्था आइरहेको छ। मन्त्री कुलमान घिसिङले रुग्ण ठेक्का तोड्दा प्रतिशोध साधिएको भन्ने भाष्य बनाउन नहुने स्पष्ट पारेका छन्। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागेको। कुलमान बालेन शाह बीच सहकार्यपछि रविलाई पनि मिलाउने तयारी। अन्तरिम सरकारका मन्त्री कुलमान घिसिङ समर्थित पार्टीलाई काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह मेयर बालेन्द्र शाह बालेनले समर्थन गर्ने भएका छन्। घिसिङको उज्यालो नेपाल पार्टीमा कुनै पनि पद नलिने गरी बालेनले समर्थन गर्न लागेका हुन्। बहालवाला मन्त्री भएकाले घिसिङ पनि खुलेर पार्टीको कुनै पनि पदमा छैनन्। उक्त पार्टीको अध्यक्षमा पूर्व सचिव अनुप उपाध्याय छन्। राजनीतिक वृत्तमा कुलमान घिसिङले उपाध्यायलाई केवल डमीका रूपमा राखेको टिक्का टिप्पणी हुँदै आएको छ। केही दिन अघि उक्त पार्टीको घोषणा सभा हुँदै गर्दा कुलमान घिसिङ प्रमुख अतिथिका रूपमा सहभागी थिए। उनी मन्त्री पदबाट राजीनामा दिएपछि पार्टी अध्यक्ष बन्ने र फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा होमिने तयारीमा जुटेका छन्। बालेन आफै नेतृत्वमा नआउने तर कुलमान घिसिङलाई समर्थन गर्ने उनी निकट स्रोतले बताएको छ। मेयर साहबले मन्त्री कुलमान घिसिङको पार्टीलाई समर्थन गर्नुहुन्छ तर कुनै पनि पद लिनुहुन्न। पदे जिम्मेवारी लिन लागेको भनी बाहिर आएका कुरामा सत्यता छैन। उहाँले मेयरकै कार्यकाल पूरा गर्नुहुन्छ, बालेन स्रोतले भनेको छ। गएको मङ्सिर 12 गते कुलमान घिसिङ भेटवार्ताका लागि मेयर बालेन शाहकै घरमा पुगेका थिए। त्यसको 3 दिनपछि मङ्सिर 14 गते आइतबार राति सामाजिक सञ्जालमा फोटो सार्वजनिक गर्दै देश बनाउने अभियानमा आफूहरू सँगै रहेको स्पष्ट बताएका थिए। देश बनाउने अभियानमा हामी सँगसँगै छौँ, कुलमान घिसिङले लेखेका थिए। त्यतिबेला बालेन घिसिङकै पार्टीमा जोडिने चर्चा समेत चलेको थियो। बालेन निकट स्रोतका अनुसार मेयरकै सहमतिमा घिसिङले फोटो सार्वजनिक गरेका हुन्। वास्तवमा मेयरकै सहमतिमा फोटो सार्वजनिक गरिएको थियो। विचलित समाजमा एक भएको सन्देश जाओस् भन्ने हिसाबले त्यो तस्बिर सार्वजनिक गरिएको हो। कुलमान निकट स्रोतका अनुसार 2 महिनासम्म बालेन कुलमान बीच छलफल र संवाद चलेको थियो। उनीहरूबीच लामो समय छलफल चलेको हो। सहमति भइसकेपछि एकजुट भएको सन्देश प्रवाह बाहिर ल्याइएको हो। छोटो समयका लागि राजनीतिकमा आएको बताउँदै आएका बालेनले गत भदौ 23 र 24 गतेको जेनजी प्रदर्शनपछि विकसित राजनीतिक घटनाक्रम नजिकबाट निहालिरहेको उनी निकट स्रोतले बताउने गरेको छ। बालेनको चाहना लामो समय राजनीति गर्ने भन्ने होइन, तर उहाँलाई जनताले अप्रत्याशित तरिकाले विश्वास गरिदिएका छन्। जनताले विश्वास गरेकै कारण उहाँको लोकप्रियता चुलेको हो, उनी निकटका एक नेताले भनेका छन्। जेनजी आन्दोलनपछि बालेनको लोकप्रियता घटेको आकलन उनको टिमले गरेको छ। जेनजी आन्दोलनपछि बालेनको मात्रै होइन, रवि लामिछाने स्थापित दलका शीर्ष नेता लगायतका व्यक्तिहरूको पनि लोकप्रियता घटेको छ। आन्दोलनका बेला के गलत र के सही भन्ने कुरा जनतामा अन्यलता हुन्छ, त्यसैले बालेनसहित सबैको लोकप्रियता घटेको हो, बालेन टिमका एक सदस्यले भने। बालेनमाथि भदौ 24 गते प्रशासनिक भवन सिंहदरबार जलाउन उक्साएको र आगो निभाउन दमकल नपठाएको भन्ने आरोप लाग्ने गरेको छ। बालेन 2079 को स्थानीय तह निर्वाचनमा स्थापित दल एमाले काङ्ग्रेस माओवादीलाई हराउँदै काठमाडौँ महानगरपालिकाका मेयर बनेका थिए। स्वतन्त्र उम्मेद्वार बनेका उनले 61,767 मत प्राप्त गरेका थिए। यता भने रासोपा पनि स्टेक होल्डर छ। स्रोतका अनुसार घिसिङ मात्रै नभई अन्य दल राष्ट्रिय स्वतन्त्र पार्टी, विवेकशील पार्टीसँग पनि चरणबद्ध रूपमा छलफल र कुराकानी अगाडि बढेको छ। रासोपा विवेकशील साझा पार्टीका पदाधिकारीसँग चरणबद्ध रूपमा छलफल चलेको थियो। वैकल्पिक शक्तिका रूपमा हेरिएको रासोपा, मन्त्री कुलमान घिसिङ संयोजक रहेको उज्यालो नेपाल र अरू साना नयाँ सबै एउटै ठाउँमा आउनुपर्छ भन्ने स्रोतले जानकारी दिएको छ। रासोपालाई पनि मेयरले समर्थन गर्ने देखिएको छ। गैर सरकारी संस्था एनजिओ हामी नेपालका संस्थापक सुदन गुरुङ एकता संवादका क्रममा गत मङ्सिर 17 गते रासोपाका सभापति रवि लामिछानेलाई भेट्न नखु कारागार पुगेका थिए। घिसिङले पनि यसअघि रासोपाका पदाधिकारीसँग पटक पटक छलफल गर्दै आइरहेका छन्। उनले सुदन गुरुङ लगायतसँग पनि निरन्तर छलफल गरेको उनी निकट स्रोतले जानकारी दिएको छ। घिसिङको सन्देश लिएर सुदन गुरुङ रविलाई भेट गर्न कारागार पुगेको स्रोतले दावी गरेको छ। गुरुङले रवि लामिछानेलाई भेट्न जानु अघि पनि कुलमान र बालेनबीच एकता भएको र त्यसमा पनि रवि लामिछाने हुनुपर्ने धारणा सार्वजनिक रूपमा र सामाजिक सञ्जालमा उनले बाहिर ल्याएका थिए, जसले गर्दा पनि यसपालिको आगामी निर्वाचनमा कुनै पनि हालतमा नयाँ शक्तिहरू एकै ठाउँ हुनुपर्ने आवाज जोडतोडले उठिराखेको छ। त्यसले गर्दा पनि पुराना दलहरूलाई निकै ठुलो धक्का लाग्ने सम्भावना भने प्रबल देखिएको छ। यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई भेट्न नयाँ पुराना दलहरूका नेताहरू एकपछि अर्को गर्दै भेट्न गइराखेका छन्। त्यसले गर्दा पनि आगामी फागुन 21 गतेको निर्वाचन निकै रोचक हुने देखिएको छ। त्यसले गर्दा पनि आगामी निर्वाचन कसरी अगाडि बढ्छ, जनताले कसरी चाहिँ कसलाई भोट दिन्छन्, कसको सरकार बन्छ भन्ने पनि एउटा गौण विषय बनेको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा एमालेका नेता महेश बस्नेतले आफ्नो अधिवेशन बिथोल्न भौतिक पूर्वाधार मन्त्री कुलमान घिसिङले नागढुङ्गाको बाटो बन्द गरेको आरोप लगाएका छन्। सरकारले यही मङ्सिर 24 गतेदेखि पुस 1 गतेसम्म गजुरी खण्डको साँगुरो र जोखिमपूर्ण रहेको पोखरे भिर क्षेत्रमा सडक चौडा गर्ने बहानामा नागढुङ्गादेखि पिप्ला मोडसम्म र पोखरे भिर क्षेत्रमा मङ्सिर 24 गते बुधबारदेखि पुस 1 गतेसम्म बिहान 10:30 बजेदेखि दिउँसो 3:30 बजेसम्म यातायात बन्द गराउने सरकारी निर्णय पूर्ण रूपमा गलत उद्देश्य प्रति प्रेरित रहेको बस्नेतको आरोप छ। नेकपा एमालेको मङ्सिर 27देखि 29 गतेसम्म महाधिवेशन बिथुल्ने नियतसहित सरकार र कुलमान घिसिङले गरेको यो कदम गलत मात्र नभई प्रतिशोधको राजनीति भएको समेत बस्नेतले गम्भीर आरोप लगाउने भएका छन्। तत्काल निर्णय फिर्ता गरेर पहिलो हप्तादेखि काम गर्नु सरकार र कुलमान दुवैको हितमा हुने बस्नेतले चेतावनी दिएका छन्। अन्यथा निकै ठूलो मूल्य चुकाउनु पर्ने बस्नेतको भनाइ छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। हितदेव शाक्यलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा पुनर्बहाली गर्न सर्वोच्च अदालतले परमादेश दिएको छ। हिजो सोमबार सर्वोच्च अदालतका न्यायाधीश डा नहकुल सुवेदी र श्रीकान्त पौडेलको इजलासले शाक्यलाई प्राधिकरणको कार्यकारी निर्देशकमा पुनर्बहाली गर्न परमादेश दिएको हो। सोमबार अदालतले शाक्यलाई पुनर्बहालीको आदेश गरेसँगै ऊर्जामन्त्री कुलमान घिसिङलाई धक्का लागेको छ। सुशीला कार्की नेतृत्वको सरकारमा ऊर्जामन्त्री समेत रहेका कुलमान घिसिङसँगको टसलपछि शाक्यलाई विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट पदमुक्त गरिएको थियो। सर्वोच्चको परमादेशले निर्णय उल्टाएपछि घिसिङमाथि नैतिक प्रश्न उठेको छ। उनले आफूसँगको टसलका कारण शाक्यलाई पदबाट हटाएको चर्चा त्यति बेला निकै चलेको थियो। यसअघि नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारले आफूलाई हटाएर शाक्यलाई नियुक्ति गरेको तुस राखेर घिसिङले उनलाई पदमुक्त गरेको आरोप लागेको थियो। चुनावी नागरिक सरकारमा रहेर आफ्नै सक्रियतामा उज्यालो नेपाल नामक पार्टी गठन गरेर आलोचना खेपिरहेका घिसिङलाई सर्वोच्चको परमादेशले अर्को झड्का लागेको छ। यसअघि भारतसँग 43 करोड रुपियाँ बराबर नोक्सान हुने गरी विद्युत खरिद बिक्री सम्झौता गरेको भन्दै उनी विवादमा तानिँदै आएका छन्, जसले गर्दा पनि यतिखेर उनी बदनामको पात्र बन्न थालेका छन्। पछिल्लो समयमा कुलमान घिसिङ एकपछि अर्को विवादमा तानिँदा यतिखेर मन्त्री पदबाट पनि राजीनामा दिन दबाब भइराखेको छ। त्यसैगरी आउनुहोस् आजको अब विशेष खबरतर्फ लागौँ। माधव कुमार नेपाल तथा झलनाथ खनालहरूको बहिर्गमनपछि गुटविहीन बनेको नेकपा एमालेमा फेरि एकपटक गुटको अभ्यास सुरु भएको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको ब्याकअपमा पार्टीका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल लगायतका नेताहरू पार्टीको आसन्न 11औं महाधिवेशनमा प्यानलै बनाएर प्रतिस्पर्धामा उत्रिने तयारीमा जुटेका छन्। 19 असार 2071देखि साउन 1 गतेसम्म काठमाडौँको भृकुटी मण्डपमा नेकपा एमालेको 9औं महाधिवेशन भएको थियो। सो महाधिवेशनबाट केपी शर्मा ओली अध्यक्षमा निर्वाचित थिए। माधव कुमार नेपालले पनि उक्त महाधिवेशनमा पराजय भोग्नु परेको थियो। ओली अध्यक्षमा निर्वाचित भए प्रस्ताव पार्टीमा उनको बलियो पकड स्थापित हुन पुग्यो। पार्टी विभाजन अघिसम्म गुटगत प्रतिस्पर्धा कायम रहे पनि त्यसपछि भने ओली थप बलियो बने। 2078 मङ्सिर 10 गतेदेखि 13 गतेसम्म चितवनमा सम्पन्न 10औं राष्ट्रिय महाधिवेशनमा ओली विरुद्ध अध्यक्षमा प्रतिस्पर्धा गरेका भीम रावल अहिले नेपाली कम्युनिस्ट पार्टीमा पुगेका छन्। नेतृत्वको चाहना विपरीत उपाध्यक्षमा प्रतिस्पर्धा गरेर घनश्याम भूषाल पनि एमालेमा छैनन्। सोही उदाहरण दिँदै इतर खेमाका नेताहरू पार्टीमा आन्तरिक लोकतन्त्र कमजोर भएको गुनासो गर्छन्। सोही कारण पनि उनीहरू प्यानलसहित चुनाव लडेर नेतृत्वमाथि दबाव बढाउने रणनीतिमा देखिएका छन्। उपाध्यक्ष युवराज गेवालीले पार्टीमा आन्तरिक लोकतन्त्र नभएको, आलोचनाको संस्कार समाप्त भइसकेको भन्दै नेकपा एमालेको दस्तावेजमा सामूहिक नेतृत्वको कुरा उल्लेख भए पनि व्यवहारमा लागू नभएको गुनासो गरेका छन्। नीति प्रधान दस्तावेजमा मात्रै भयो, पार्टीमा भएन, त्यसैले नेता फेर्न चाहेका हौँ। गेवालीले भने हामी आलोचना र आत्मआलोचनासहित अगाडि बढ्ने पार्टी बनाउन चाहन्छौँ र त्यसैले नयाँ नेतृत्वमा जान चाहन्छौँ। विद्या भण्डारीको सदस्यता नवीकरण नगर्ने, केन्द्रीय समिति र सचिवालय बैठक राख्ने तथा आफ्ना कुरा मात्र लादेर पठाउने गरेको आरोप असन्तुष्ट नेताहरूको छ। 10औं महाधिवेशन प्रस्ताव दुई पटक स्थायी कमिटी बैठक बस्यो। एकपटक परिचय कार्यक्रम भयो सकियो। स्थायी कमिटी सदस्य कर्ण थापा भन्छन्, दोस्रो पटक बैठक बस्दा अध्यक्षले बोले प्रस्ताव खाजा खाना जाऊ भन्यो, मैले बोल्न र छलफल गर्न पाउनुपर्छ भनेर कुरा राखे प्रस्ताव 3 मिनट दियो। पार्टीमा आन्तरिक लोकतन्त्र कमजोर हुँदा सबैभन्दा बढी युवा पुस्तामा त्यसको असर परेको र एमालेप्रति युवा आकर्षण घटेको गुनासो पार्टीका उपाध्यक्ष सुरेन्द्र पाण्डेले गरे। पार्टीलाई व्यक्तिवादी बनाउँदै लगे प्रस्ताव जनतामाझ एमाले खुम्चिन थालेको छ। युवा पुस्तामा पनि निराशा छाएको छ।